हिरो एक्सट्रिमको यहाँ यो साइड इन्डिकेटरमा चाहिँ यो बाफ जमेछ हैन, अलिअलि पानी पनि छिरेको रहेछ। कहाँबाट छिर्यो भन्दाखेरि म पनि अचम्म भइरहेको छु। र म यसलाई चाहिँ समस्या दिलाउँदो रहेछ साइड इन्डिकेटरलाई हैन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्न अहिले चाहिँ, किनकि के समस्या आयो भन्दाखेरि यहाँ जुन यो बिचको छ नि, यहाँ तिनवटा छ के अरे एलइडी हैन, यो बिचको चाहिँ एक 15-20 दिन एक महिना जति चाहिँ अफ भएको थियो। किन भन्दाखेरि यहाँ भित्र पानी छिरेको रहेछ हैन। म तपाईँलाई यहाँ देखाउँछु कता भयो, पानी छिरेको रहेछ हैन। पानी छिरेर पानी निकै नै छिरेको रहेछ क्या। यसो गर्दा चाहिँ देखिन्न हैन, यसो गर्दा चाहिँ देखिन्न, तपाईँको यहाँ बाफ चाहिँ देखिन्छ। ल यहाँ देखिन्छ नि यो के पानी हैन। यो त अलिअलि अलिअलि गरेर यो चाहिँ पानी धेरै नै जम्यो क्या। ए देख्यो नि, अब यो धेरै जमेको कारणले अब म यसलाई रिमुभ गर्नुपर्ने भयो हैन। यसलाई चाहिँ निकाल्दैछु है। मैले दिमाग लगाएर चाहिँ के गर्ने अब यसलाई भन्दाखेरि, अब यसलाई खोल्यो भने चाहिँ यसलाई समस्या होला हैन, फेरि फिटिङमा फेरि के होला कसो होला, यसलाई खोलौँ भने मैले सोरुममा गएर चाहिँ अब यसलाई पानी छिर्यो उ गर्नु पर्यो, रिपेयर गर्नु पर्यो भनेको बजिहालेँ। त्यो खोल्नै मिल्दैन, कसरी खोल्ने, सिल प्याक छ, यो नै फेर्नुपर्छ भन्छ है, यस्तो कुरो गर्छ। म यसलाई चाहिँ कि त मैले यहाँ तलबाट सियोले घोचेर यहाँ छेड्नु पर्यो होइन, सानो सानो दुईवटा प्वाल बनाउनु पर्ने यहाँ तल साइडमा यस्तोमा होइन, कि त यसलाई खोल्ने प्रयास गर्छु है त। मैले सियोले चाहिँ यसरी होइन दुईटा दुईटा दुलो पारेँ, एउटा यहाँ दुईटा दुलो पारेपछि पानी चाहिँ बल्ल अलिअलि गर्दै निस्कियो है। लाइटहरू र सियोले सियो तताएर नै घोटेको गर्दाखेरि चाहिँ अहिले चाहिँ पानी छैन, जमेको पानी चाहिँ सबै निकालिदिएँ मैले, कति पनि छैन पानी अहिले। यो चाहिँ यसरी फालिदिएँ है। यसले गर्दाखेरि यो पानीले गर्दाखेरि झन्डै यहाँ भित्रको यो वायरिङ नै ड्यामेज बनायो नि, यो लाइटको वायरिङ नै। म त फेर्नु पर्यो भनेर गएको, 11-12 सय लाग्छ भन्छ यार, तातो उठिहाल्यो नि। त्यसपछि पछि फेरि आफै बलिरहेको रहेछ। अनि आज चाहिँ यहाँ पानी निकाल्नै पर्यो, नभए फेरि यसले नोक्सान गर्छ भनेर आज चाहिँ निकाल्दै है। ल पानी आइरहेछ, देख्नु भने यस्तो छ। अब कहाँबाट छिरेछ भन्ने कुरो थाहा छैन। यहाँ चाहिँ अलिअलि अलिअलि गर्दै बाफ बनेर यहाँ पानी नै भएछ। ल मैले चाहिँ निकाल्ने है त गाइस।